रुमी पामी खिम्पेनी नाम्पेनी दुख्छ बुवा मुन्दुमी मुलुमी च्याउ भन्छ हामी राईहरूले। सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिगणहरू र उपस्थित सबैमा मेरो एकमुष्ट सेवा र सम्बोधन। यो मेरो आठौँ कृतिको विमोचन पनि भयो। यो बोलौँ कि नबोलौँ चाहिँ भइरहेको छु म अहिले, किनभने आठौँ कृतिको विमोचन अलिक हामीले अनौठै तरिकाले गऱ्यौँ आज। सायद मैले पनि भन्न पर्ने थियो होला, सायद आफै लेख्ने भएको कारणले बोल्ने आँट पनि गरिनँ होला, किनभने विमोचन हुँदा चाहिँ म फ्लोरमा रहेँ, म यहाँ आउनु पर्ने थियो, संस्थाले पनि बोलाएन। यो आठौँ कृतिमा आइपुग्दा नयाँ अनुभूति पनि भइरहेको छ। यसले चाहिँ के जनाउँछ भने कोही कोही बेला हामी एकाडेमिक बहसहरूमा उपस्थित हुन्छौँ हुँदैन, कोही कोही बेला हामी यस्ता अघि हाम्रा किरात राई आयोगका नेपालका पूर्व अध्यक्ष, उहाँ आफै स्कलर व्यक्ति पनि हुनुहुन्छ, उहाँले पनि भनिसक्नुभयो हामी यस्ता बौद्धिक छलफलहरूमा कति उपस्थित हुन्छौँ आम मान्छेको बिचमा। त्यसले गर्दा यो आठौँ कृति आइपुग्दाखेरि विमोचनको चाहिँ नयाँ अनुभूति चाहिँ मलाई आज भयो। कृति त विमोचन भयो। यो चाहिँ कस्तो भने यो हाम्रो झटक भन्छ नि, झटकमा आमा चाहिँ बिति जाने बच्चा मात्रै रहने जस्तो क्या, त्यो फिल चाहिँ मलाई भयो। मैले अलिक धेरै बोलेछु भने पनि फेरि संस्थासँग मैले माफी मागेँ, फेरि सही कुरो चाहिँ हो है, फेरि त्यो चाहिँ फेरि सही हो, किनभने सही कुरा हामी एक आकाशमा आदान प्रदान गर्नुपर्छ भन्ने पनि हो। अब ठिक छ, यो ठुलो कुरो भएन, सायद मैले नबोल्दा पनि हुन्थ्यो यो चिज बोलेँ। अब अर्को विषय भनेको के हो भने यो कृति किरात राई आयोगका लन्डनले फन्डिङ गरिदिनु भयो। मैले एउटा अवधारणा पत्र लेखेँ, क्षेत्रकला राईज्यू, शान्तकला राईज्यू होइन, मैले लेखेँ अवधारणा पत्र। त्यो अवधारणा पत्र अनुसार यतिले चाहिँ यो कृति यति निस्किन्छ भनेर अवधारणा पत्र बुझाएपछि किरात राई आयोगका लन्डनले मिटिङले छलफल गर्यो। छलफल गरिसकेपछि चाहिँ फन्डिङ गर्नको लागि या एका तयार हुनुभयो। र खासमा मैले चाहिँ 7-8 वटा भाषाको चाहिँ गर्छु है भनेको थिएँ, तर यहाँ 22 वटा भाषी हामीले अटायौँ। र यो फन्डिङको विषयमा चाहिँ यो विभिन्न खालका तर्क वितर्कहरू पटक पटक आए। दुई ताल त मैले अस्तिको मिटिङमा अध्यक्ष रोम मुकारुङज्यूलाई नै भने, मलाई त कोही कोही बेला तपाईँहरूले त इजलासमा उभाएर चाहिँ तपाईँको प्रधान न्यायाधीशले सोधेको प्रश्न सोधिरहनुहुन्छ, मलाई त निको लागेन। म आफै व्यक्तिगत बुकै म 1000 प्रति म आफै पुस्सेल गर्छु, त्यसो भने म फन्डिङ फिर्ता गर्छु, कृपया यो बुक यायखालाई नै स्वामित्व छोड्छु, तर म आफै पुस्सेल गर्छु पनि मैले भने। हामीहरू कस्तो रहेछौँ भने समाज कम्युनिटीबाट कम्युनल भइसकेछौँ। अब हामी सायद मलाई कोही कसैले मन पर्दैन होला, तर मैले गरेको काम त मन पराउनु पर्छ होला नि। मलाई कोही मन पर्दैन होला होइन, तर उनले गरेको कार्य त मैले मन पराउनु पर्छ होला नि। जब हामी समाजमा यो चिज पचाउन सक्दैनौँ, जब हामी समाजमा यो चिज चाहिँ इगोइस्ट भएर बाँच्छौँ भने मैले यो पुस्तक लेख्नुको आवश्यकता पनि छैन, हामी यहाँ भेला हुनुको आवश्यकता पनि छैन। यो दुखेसोको कुरा चाहिँ हो। फेरि सरी मैले यो भने माफी पनि मागेँ। अब पुस्तकतिरै अलिकति जाउँ। विशेष गरेर अघि डाक्टर सुमाया राईज्यूले भन्नुभयो साखुङबारा, हाम्रो सृजनाको स्रोत नै साखुङबारा हो। जन्म हुनुभन्दा अगाडि नै साखुङबारा आउँछ र त्यसपछि पो जन्म र मृत्यु संस्कार सुरु हुन्छ त, सुरुवातै हो। उहाँले जुन चिज मैले सोचेर यो नाम राखेको थिएँ, जुन चिज थियो त्यो भेट्नामै भेटो भनौँ न, नाभिमै भेटो भने जस्तो डाक्टर सुमाया राईज्यूले एकदमै त्यो चिजलाई भेट्न पर्ने ठाउँमा नै मजाले त्यसको विश्लेषण गरिदिनु भयो। त्यसको लागि उहाँलाई एकदमै धन्यवाद पनि म दिन चाहन्छु। यो कृति जम्मा 22 भाषी राईहरूको छ। 22 भाषी राईमा कतिलाई लाग्ला सक्छ, हामी कति छुट्यौँ पनि होला, यहाँभित्र कति जोड्न बाँकी होला। यो काम गर्दै जाँदा के हुँदो रहेछ भने लोभ लोभ पनि लाग्दै जाने, काम गर्न अप्ठ्यारो चिज पनि हुँदै जाने। म एउटा मात्रै उदाहरण दिन्छु। यहाँ हेर्दाखेरि कति सङ्कलन जस्तो पनि देखिएला, कति अरूबाट लेखेको जस्तो पनि देखिएला। मैले आफै लेखक पनि भनेको छुइनँ, सङ्कलन तथा लेखन भनेको छु। म एउटा बान्तावा भाषी राई भएको कारणले एउटा भन्छु, यो बान्तावा भाषी लेख्नको लागि जयप्रकाश जो पाँचथर निवासी मुकारुङ हुन्, बितेर जानुभयो, जयप्रकाश मुकारुङले लेख्नुभएको बुक, शुभ मुकारुङले लेखेको बुक, राजन मुकारुङले लेखेको बुक, यहाँनिर नाक्छङ गीता धमेनी लगायत मेरै आफ्ना बाबा यति मान्छेसँग छलफल गरेर अन्तमा निचोर्दा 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 गरेर बान्ताको लेखेको छु। त्यति लेख्नको लागि मलाई समय कति लाग्यो होला त मैले मात्रै फिल गर्ने हो र लेखकहरूले फिल गर्ने, आम मान्छेले भन्दा पनि। तर यो लेख्दै जाँदाखेरि मैले आफ्नो भनाइमा लेखेको छु, यो भनेको पूर्ण होइन है, फेरि यो भनेको चाहिँ अपूर्ण, अधुरो छ। किन अधुरो छ भने मैले नजानेको, मैले कलेक्सन गर्दा नभेटेको, मैले अरूबाट माग चाहेर प्रश्न सोधेर पाएको चिज मात्रै यहाँ लेखेको छु। मेरो क्षमताभन्दा संस्कार संस्कृति हाम्रा पुर्खाहरू धेरै क्षमतावान छन्, उहाँहरूकोमा पुग्न सकिनँ होला म, तर यो पूर्णता चाहिँ होइन। यो चाहिँ मैले भनेको छु, लेख्दै जाँदाखेरि कमजोरी छ। फेरि अर्को कुरो त भाषा, एक भाषीले अर्को भाषीको संस्कारलाई न्याय गर्नै नसकिँदो रहेछ, प्रोनाउन्सिएसनका आधार पनि हुँदैन रहेछ। यो सुरुवात मात्रै हो। अब यो डाक्टर सोमा राईज्यूले भन्नु पनि यो सुरुवात मात्रै मैले गरेको हो, यसलाई निखारेर लानु त कति छ छ रहेछ। र यसमा चाहिँ यो बाहिङ राईहरूको विषयमा मैले धामीसँग भेटिनँ कि अब हाम्रो रेणुका राईज्यू बाहिङ राई हुनुहुन्छ, उहाँकोमा गएर म 3-4 घन्टा स्पेन्ड गरेको छु उहाँसँग मात्रै पनि। अब यहाँ चाहिँ बाहिङ राई छ, कोयुको छ, कुलुङको छ, चाम्लिङको छ, दुङमालीको छ, थुलुङको छ, दुमीको छ, पुमाको छ, मेवाङको छ, लोरुङको छ, लुङखिमको छ, बाम्बुलेको छ, बान्तावाको छ, बान्तावा भाषी हतुवालीको छ, साम्पाङको छ। यति चाहिँ अलिकति विस्तृत रूपमा आएको छ। छोटो छोटो चाहिँ 8वटाको छ। आठपरियाको, खालिङको, छिलिङको, छिन्ताङको, देवासको, नाछिरिङको, बुङलावा र याम्फुको चाहिँ अलिकति छोटो रूपमा छ, हैन? भन्छ नि, फुलको बास्ना डाँडावारी, मान्छेको बास्ना डाँडा पारी, त्यही बास्नाले डोडाएर हामी त तपाईँको फुलबारीमा आइपुग्यौँ है भन्छ कि। भनेको चाहिँ एउटा लक्का जवान जो साखुङबारा भइसकेको युवती जो अब आमा हुनको लागि तयारी भए भनिसकेपछि एउटा युवक माग्न जान्छ कि संस्कारगत रूपमा। अघि डाक्टर सुमा राईज्यूले भन्नुभयो यस्ता चिजहरू, यस्ता काव्यहरू, यति खतरनाक चिजहरू रहेछ कि काव्य त यी मुन्दुम भनेको त 8000 वर्ष अगाडिको कुराहरू आउँछ। हामीले बोली मात्रै ल्याउँ, बोल्दै ल्याउँदाखेरि पुर्खाहरूले एउटा गलत काम चाहिँ कहाँ गरेछ जस्तो लाग्छ भने दिलबहादुर राईज्यू यहाँ हुनुहुन्छ, हाम्रो संरक्षकज्यू, यो मुन्दुम सम्बन्धी धेरै जानकारी राख्नुहुन्छ। पुर्खाहरूले नयाँ पुस्तालाई चाहिँ आफ्ना चिज भनेनन् छन् कि किन भन्नेनन् त्यो थाहा छैन, त्यो खोजीको विषय हो। हामीले चाहिँ पुस्तालाई पुस्तान्तरण गर्दै लान पर्दो रहेछ। जब हामीले पुस्तालाई पुस्तान्तरण गर्न सक्दैनौँ अनि हामी सकिँदै सकिँदै जाँदो रहेछ। फेरि अहिले हामी त यति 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 खतरनाक चेपुवामा परेका छौँ कि म जस्तो अथवा हामी जस्तो कोही चाहिँ साखुङबारा लेख्दैछौँ, तर म जस्तो अथवा कोही जस्तो चाहिँ हामी सम्पूर्ण यो अब बेलायत जस्तो चरम विकास भएको देशमा आएका छौँ, त्यसको कल्चरले पनि हामीलाई किचिरहेको छ। त्यो कल्चर हामीले बचाउने हो कि किचेको कल्चरलाई हामीले एडप्ट गर्ने हो? सबैभन्दा खतरनाक चिज त यहाँ छ। मैले यो बुक त लेखेँ, सङ्कलन त गरेँ, तर मैले चाहिँ भनिरहेको के छु भने म पुस्ता चाहिँ बेलायतको नरेश काङमाङ चाहिँ म अन्तिम पुस्ता है चाहिँ फेरि भन्दैछु। यसो भन्दा नमजा लाग्छ, सोचो भने कहाली लाग्छ। कस्तो हुन्छ भने बिजुवाले बाटो लगाउँदै गरेको सिंहे हान्दाखेरि जतिखेर बिजुवा संवाद गर्छ नि सिंहेसँग, बिजुवा रुन्छ नि, त्यो तरिकाको आँसु आउन खोज्छ मलाई चाहिँ। अब तपाईँहरूले कसरी फिल गर्नुहुन्छ? त्यो प्रत्येक मान्छेको आफ्नो आफ्नो बुझाइ हुन्छ, आफ्नो आफ्नो भोगाइ हुन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्छ।
मैले यो बारम्बार किन भन्दैछु भने मेरो बाजे त दलबखतको चार भाइ छोरा, चार भाइ छोरामा एकजना काका पहिले बिति जानुभएको, तीन भाइ छोरा बाँकी रह्यो। फेरि यो सेक्सुअल डिस्क्रिमिनेसन होइन है, फेरि त्यसो नभनिदिनु होला, यो लिङ्गी विभेद होइन मैले भनेको। मेरो जेठा दाई, जेठा देवा एकजना, जेठा देवाको छोरा एकजना, जेठा देवाको छोराको जाय जन्म छैन, सकिनु भयो। मेरो माइला देवाको छोरी छोरी, फेरि यो महिला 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 उको विरुद्धको होइन, संस्कार कल्चर चिज मैले जोड्दैछु, ट्रीको कुरा मात्रै गर्दैछु। मेरो माइला देवाको छोरी छोरी त्यहाँ सकिनुभयो। मेरो बाबाको तीन भाइ छोरा, तीन बहिनी छोरी, तीन भाइ छोरामा म कान्छा छोरा, मेरो जेठा दाई अलिक अपनर्मल हुनुहुन्छ, एउटा छोरी मात्रै भाउजू बित्नुभयो। माइला दाईको एउटा मात्रै छोरा, मेरो दुई भाइ छोरा। तर मेरो छोराहरूको वंशावली लेख्दाखेरि अब दलबखतको चार भाइ छोरा, चार भाइ छोरामा साइला कृष्ण बहादुर, कृष्ण बहादुरको छोरा तीन भाइ, तीन भाइको छोरा कान्छा नरेश काङमाङ युके, दुई भाइ छोरा मात्रै हुन्छ के। अब मैले मेरो छोराहरूलाई जोड्ने प्रयत्न त मेरो एकल प्रयत्न हो, जोड्ने प्रयत्न त किरात राई यायोक्खा जस्तो संस्थाले नै जोड्ने हो। तर हामी यो जोड्नको पछि चाहिँ के गर्दैछौँ त? मैले भने ए भन्ने मान्छे साखुङबारा लेख्दैछ, सी भन्ने मान्छे यहाँको कल्चर एडप्ट गरेर उत्तर आधुनिक हुँदैछ। यो बिचमा हामी थेग्रिन एकदमै गाह्रो छ, थेग्रिएर आउन गाह्रो छ। यो चाहिँ पीडाको कुरा है, अन्तमा पीडा यही हो। र मान्छेले, मैले भर्खरै एउटा गीत लेखेँ, मरेर जाँदा मान्छेले लाँदैन, कसैको आँसु, कसैको माया, कसैको सम्झना मात्रै लान्छ है मान्छेले मरेर अन्तमा जाँदा। वास्तवमा सत्य त्यही रहेछ। यो मैले अलिकति धेरै किन बोलेँ भने अलिकति विषयान्तर जस्तो भयो, तर जीवनको कुरा, हाम्रो जन्मदेखि मृत्यु संस्कार नै जीवन भएको कारणले मैले त्यहाँ जोडेँ। अब यो पुस्तकभित्र अझै छुटेका चिजहरू छन्। जन्मदेखि मृत्यु संस्कार त लेखियो, तर हाम्रो चाहिँ जन्मनुभन्दा अगाडि कोख पूजा पनि हुन्छ कि। झन्डै झन्डै कोख पूजा भनेको अब नयाँ पुस्ताहरू यहाँ के के सावारिङहरू गर्छ नि बकाइदासँगले, के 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 तामझाम गरेर हाम्रो कोख पूजाहरू झन्डै झन्डै त्यही हो। तर हामी चाहिँ हाम्रो सांस्कृतिक रूपमा चाहिँ हामी कोख पूजा गर्दा हामीलाई लाज लाग्छ, तर हामी चाहिँ के के सावरिङहरू गर्दाखेरि चाहिँ हामीलाई आधुनिक जस्तो लाग्छ। त्यो चाहिँ डेन्जर जोन हो, हाम्रो डेन्जर जोन यहीँ हो मैले भनिरहेको छु। जस्तै म त एसएलसी पास गरेपछि गाडी देखेको मान्छे, ल्यान्ड रोभर देख्दाखेरि चताराको उतामा भाग्या मान्छे, आहा झन्डा बाँचे भन्ने मान्छे म यहाँ आइपुगेँ। म यति बिलिनियर हुँ कि या ट्रिलियनै हुँ, यहाँ त आहा भन्न नचिन्ने त। तर म फिरेर चखिया क्या चोक्ला मुन्दुम ट्रेल पथ मुनि जाँदा चाहिँ म चाहिँ तपाईँको चाहिँ सुनको गाडीमा गए पनि म नरेश, त्यही नरेश हो कि, म त्यही नरेश हो, म अर्को नरेशै हुन सक्दिनँ। माइकल ज्याक्सनले काला मान्छे जीवनमा भेदभाव पनि भोग्यो होला, त्यत्रो चर्चित गायक हो, तर प्लास्टिक सर्जरी गरेर सेता बने, त्यही कारणले चाहिँ 50को उमेरमा चाहिँ बित्नु पर्यो। पहिचान भन्ने कुरो त न त छाला चेन्ज गरेर हुँदो रहेछ, न त कपडा चेन्ज गरेर हुँदो रहेछ, न त बोली चेन्ज गरेर हुँदो रहेछ। मैले अङ्ग्रेजी जति बोले पनि मेरो बोलीमा त राईको भाषा आउँछ कि, अनि धेरैले मलाई भन्छ अशुद्ध बोल्छ भनेर हाँसी पनि दिन्छ, त्यो त मेरो पहिचान पो रहेछ त। खालि आकार लगाउँछु बोल्दा, लेख्दा पनि आकारै लेखाइ पठाउँछु। त्यसले गर्दाखेरि मैले यो अलिकति बेसी बोले जस्तो चाहिँ मलाई भान भइरहेको छ, त्यसको लागि एकदमै तपाईँहरूसँग माफी पनि माग्छु। अब यो कृतिमा डाक्टर सुमा राईज्यूले छोटो भए पनि गहन रूपमा त्यसको निचोड नै भनिदिनु भएको छ। वास्तवमा त्यही हो, होइन, वास्तवमा त्यही हो। अब एउटा चिज भन्छु अनि त्यहाँदेखि म बिदा माग्छु। अझै यो विमोचन चाहिँ अझै हामीले यो कृतिको विषयमा चाहिँ कस्तो भयो भने, कृति ल्याउने चाहिँ यो समिति नसकिन्नुभन्दा अगाडि ल्याउने भन्ने प्रतिबद्धता थियो। कोभिड ठ्याप्पै भेटियो। म ओखलढुङ्गा जाने समय थियो, म ओखलढुङ्गा जाने दिन युके आइपुग्नु पर्यो। तर पनि मलाई चाहिँ के लाग्यो भने मान्छे खटाएर हुन्छ कि कसरी हुन्छ कि कसरी जोडेर हुन्छ, आफ्नो नैतिकतामा चुक्नुहुन्न भनेर यो किरात राई यायोक्खामा हामी काम गर्दै आयौँ। अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ। म धेरै समय लुकेको पनि छु, ढाँटेको पनि छु। किन ढाँटे त भन्दाखेरि यो चिज त मैले गर्नुपर्ने थियो, तर म लुक्दा म ढाँट्दा पनि मैले गर्नुपर्ने काम अरूलाई बोझ भयो होला, तर काम त चलेर आयो। म टोटल्ली धेरै समय धेरै चिजमा म अभोइड भएर बसेँ, तर बस्नुको पछाडि चाहिँ यही चिज मैले ल्याउनु थियो। त्यसले गर्दाखेरि अघि हाम्रो सचिवज्यूले भन्नुभयो कृति निकै अगाडि आउनु पर्ने थियो भन्ने गर्नुभयो, तर यो कोभिडको कारणले त यो त छिटो पो आएको त। मैले करिब करिब 1.5 वर्ष जति मिहिनेत गरेँ। यहाँभित्र धेरै कमी कमजोरीहरू छन्, त्यो सुधार्ने कामहरू चाहिँ अब जस्तै टिकाधन दाई चामलिङ राई हुनुहुन्छ, उहाँले संस्कार मुन्दुम सम्बन्धी धेरै जान्नुहुन्छ, दिलबहादुर राईज्यू हुनुहुन्छ। यो भित्र मैले जुन लेखेँ तपाईँहरूले बुझेको चिज नहुन चाहिँ सक्छ है। फेरि मैले अघि नै भने यो अन्तरिम हो, यो पूर्णकालीन नै होइन। यहाँ चाहिँ अरूले थप गर्दै लान्छन्, थप गर्दै लान्छन्, खोज्दै लान्छन्। मैले गरेकोमा कसैले गरेको नहोला, कसैले गरेको नहोला, जोड्दै जोड्दै साना साना इँटाहरू जोडेर घर जस्तो बनाउनु त बाँकी नै छ। यो एउटा इँटा मात्रै हो, यति भने। र अब यो काव्यिक रूपमा एउटा यो अनि यो चाहिँ अल्फाबेटिक रूपमा यो कृतिको लेखिएको छ। भाषिक राईहरूको बाट कोयु, सबैभन्दा कबाट कोयु, कुलुङ, चामलिङ, दुङमाली हुँदै आएको छ। तर यो कृतिको सबैभन्दा अगाडि चाहिँ बाहिङ राईहरूको मैले राख्ने निर्णय गरेँ। किन निर्णय गरेँ भन्दाखेरि समग्र राईहरूको पढ्दै जाँदा कहीँ न कहीँ हामी हिन्दू धर्मबाट यति अभिप्रेरित रहेछौँ कि राम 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 राममा स्वर्गमा बास होस् भनेकाहरू छन्। हामी स्वर्ग र नर्कको परिकल्पना गर्छ राईले? गर्दैन स्वर्ग र नर्कको। हाम्रो के रहेछ भने अध्ययन गर्दै जाँदा जस्तै कोयु राईहरूको उत्पत्ति भएको सबैभन्दा पुरानो ठाउँ कुन हो? बिजुवाले नाच्छौँले चाहिँ अन्तमा उत्पत्ति भएको ठाउँमा पुर्याउँदो रहेछ के। जस्तै बाहिङ राईहरूले चाहिँ बलमदेल पुर्याउँछ, बाहिङ राईहरूले बलमदेल पुर्याउँछ, थुलुङ राईहरूले तपाईँको कटुन्जे पुर्याउँछ। त्यस कारणबाट मैले कति त्यस्तो भेटेँ, स्वर्गमा बास होस् भन्नेहरूको मैले कटुन्जेमा बास होस् मा के अरे तपाईँको बलमदेलमा बास होस् भनेर लेखिदिएको छु। हामी त्यति पनि एडप्ट गरेको रहेछौँ। यो पढ्दै जाँदा बाहिङ राईहरूको चाहिँ गजबको संस्कार छ है। सबैभन्दा ओरिजिनल राईहरूको संस्कार चाहिँ बाहिङ हो भन्ने चाहिँ मलाई लाग्यो। यति गर्दाखेरि चाहिँ अरूको पनि थुप्रो छन्, यति लाग्यो। त्यस कारणबाट बाहिङ राईलाई चाहिँ फ्रन्ट सबैभन्दा पहिलो सुरुवातमा मैले आफै राख्ने निर्णय गरेँ। अनि तपाईँको कस्तो छ भने एउटा मात्रै अब उदाहरण दिन्छु, अलिक धेर बोलेँ मैले, कति भयो, 10 मिनट प्लस हुन आँटेछ। यो समय अलिक धेरै लिनु राम्रो पनि होइन, सबै थाकिसक्नु भएको छ, भोकाइ पनि राख्नु भएको छ कति। एउटा बच्चा के दुध खाँदा खाँदै जो बच्चाको मृत्यु हुन्छ नि, यस्तो मजाले बाटो लगाउँछ बिजुवा धामीले। उसले के भन्छ भने आजदेखि तिमी घरको दलानहरू सम्झे।